फेला पार्नु पर्थ्यो। फेला त दुर्गन्ध झनै दुर्गन्धितमै फेला पारे हो, अझै कुहिएकै अवस्थामा भेट्नु पर्थ्यो। धन्न त्यतिको अवस्थामा फेला पार्यो। तर पनि त्यतिखेर पनि तपाईँले बहिनी के भयो त, दाइलाई भेट्नुभयो त, एक कल फोन आएन।
एकपटक फोनै गर्नु भएन नि तपाईँले त।
होइन, मेरो बोल्न सक्ने नै भएन कि घाँटीले सासले बोल्दाखेरि यहाँ कुन चाहिँ भाइहरूले मलाई, मिडियाको भाइहरूले मलाई सुन्नु न हो,
भाउजू सासैले भने पनि सकिन्थ्यो क्या। हेर्नु म त छु नि, म छु नि, मेरो लागि त तपाईँ हो नि त।
तपाईँले गल्ती चाहिँ गरे हो कि होइन भन्नु न, तपाईँको आफ्नो समस्या हामीलाई नसुनाउनु के दिदी। तपाईँले गल्ती गर्नु भएको छ, त्यो स्वीकार्नु नस्वीकार्नु त्यो तपाईँको आफ्नो कुरा हो।
मैले गल्ती गरेको छैन, भागेर हिँड्नेलाई म सुन्नु न, त्यही त मैले गल्ती गरेँ
हेर्नु यति धेरै क्यामेराले तपाईँलाई खिचिरहेको छ। हिजोको दिनमा रिमा दिदीले, सुन्नु मेरो कुरा, हिजोको दिनमा रिमा दिदीले 2 वर्षसम्म मेरो दाईलाई बच्चा स्याहारे जस्तो स्याहार्नुपर्छ है दाई भनेर भन्दै गर्दाखेरि तपाईँले बिहे गरेको 2 महिनामै चक्लेट बेच्न किन पठाउनु भयो ल भन्नु?
हो। 2 महिना होइन, 5 महिना त मैले घरबाट बाहिर ननिकालिकन पालेको छु।
6 महिना त अब हुँदैछ,
अनि बल्ल 5 महिना हुँदैछ, 6 महिना
1 महिना
6 महिना हुँदैछ अब।
बल्ल हुँदैछ,
6 महिना त अब यो अब 13 गते, 13 गते पुग्छ।
12 गते, 12 गते, 13 गते,
चक्लेट बेच्न हिँड्नु भएको उहाँ
2 महिना भयो।
2 महिना भयो।
छैन, 2 महिना भएको छैन। उहाँले बोलेको कुरा सबै झुटो छ होइन।
सही 6 गतेबाट हिँड्या हो होइन। मलाई पनि बोल्न दिनुहोस्,
त्यही त नि, तपाईँ पनि बोल्नुहोस् न दाइ।
उहाँले भनेका जे जस्तो भर्खर आज 2-3 गते त भयो, 2 महिना
अब मलाई बोल्न दिनुहोस् त। एउटा कुरो हेर्नुहोस्, यो चाहिँ यो एकछिनको तनाव र एकछिनको आवेशको रिसले मलाई जति पीडा भएको छ त्यो पीडा उनलाई पनि भएको छ, मलाई यो कुरो थाहा छ। र सहजै रूपमा आफ्नो गल्ती स्वीकार गर्नलाई कोही पनि तयार हुँदैनन्, त्यो पनि थाहा छ। मलाई जुन अहिले प्रसङ्ग जोड्यो भान्जाको कुरो आयो, म चक्लेट लिएर हिँडेको थिएँ, त्योभन्दा अगाडि सानो उनकै सिम भएको मोबाइल चलाउँथेँ म। मैले लिएर हिँड्न खोज्दा पनि ठुलो मोबाइल चाहिँ तपाईँ हराउनुहुन्छ, हरायो भने यत्रो मोलको मोबाइल किन, यो सानो बोल्नै हो, मै आफै फोन गर्छु भनिन्, हो भनी बोकेँ। आउँथे विभिन्न ठाउँबाट फोन आउँथे, उनले लोन लिएको तिर्नुपर्ने, अनि को को उनकै साथीहरूले उनको साथीहरूले पनि फोन गर्थे।
मेरो त हरेक ठाउँबाट आउँछ नि त, त्यही नम्बर दिएको छु।
म तातो घाममा हिँडेको छु, टर्चर हुन्थ्यो मलाई, हेत्तेरिका 2-4 पैसा कमाउनु हिँडेको छु, लाखौँ लाखौँ कुरो आउँछ, लाखौँ लाखौँ कुरो आउँछ, त्यही पनि सही। अब जे भए पनि यो चाहिँ एकैचोटि बाहिर लाँदाखेरि एउटा लोग्ने स्वास्नीको चाहिँ मामिला हो, मलाई पनि चाहना होइन। म फेरि यहाँ यसरी अघि मैले यहाँ सुने कस्तो आँसु पनि झर्न आँट्यो मेरो, यथार्थ यस्तै भयो। फुलको माला पहिरिँदाखेरि यसै गरी इन्टरभ्यू लिएको, अहिले जुत्ताको माला जस्तो महसुस भएको छ मलाई, थाहा छ। म पनि त्यति नै पीडामा परेको छु होइन। सुजनले ल भान्जाले भनेछन्, भान्जाले फोन गरे मलाई, के भन्यो भने मामा कता हो,
अर्को कुरा सुन्नु थियो क्या।
कता हो भन्नुभयो। अब त्यही त हो नि, अब साधन छैन, अब सामान लिएर हिँडेको छु भान्जा भने, मामा तपाईँसँग एउटा कुरा गर्नु थियो भने मलाई अहिले कुरा नगर्नु, तपाईँ यहीँ भेट्न आउनु न, अनि भेटेर कुरा गरौँला भनी अनि फोन राखिदिएँ। मैले आफैले राखिदिएँ फोन, म हिँड्दै थिएँ। अनि एकछिनपछि अब के के भयो उनीहरूको कुरो मलाई थाहा छैन। अनि तुरुन्तै ट्याक्सी चढेर आउनु पऱ्यो। यहाँ तेरो भान्जाले चाहिँ तँ भनिनँ है, म नचाहिँदो कुरा गर्दिनँ, यहाँ हजुरको भान्जाले चाहिँ मलाई यसो यसो भनेर मुख छाडो भनिसकेपछि होइन के भयो र ट्याक्सी चढेर आइरहनु पऱ्यो, आइहाल्नु पऱ्यो भनेको मैले।
पठाउ चढेर आइहालिस्यो भने मैले।
अनि मैले चाहिँ त्यसलाई अब जिन्दगी बिताउने हामी दुईजना, हिजो सडकमा पर्दा पनि हो त्यो भान्जा गाडीमा हिँड्थे, मलाई मामा भन्नुपर्छ भनेर देखे पनि देखेन।
आज तपाईँहरूले खोजेको भिडियो लिएर हामी उपस्थित भएका छौँ। पक्कै पनि केही दिन अगाडिदेखि अम्बिका गजुरेलको एकोहोरो भिडियो चाहिँ तपाईँहरूले हेर्दै आइराख्नु भएको थियो र जसमा चाहिँ रिमा साइराम सेवाकी अध्यक्ष रिमा दिदी र अम्बिका दाईले एकतर्फी रूपमा मात्रै कुराकानी गरिराख्नु भएको थियो र उहाँको श्रीमती मनिषाजीको पनि अन्तर्वार्ता चाहियो भनेर चाहिँ तपाईँहरूले हामीलाई धेरै कमेन्ट पनि गरिराख्नु भएको थियो। जसअनुसार चाहिँ आज मनिषाजी, अम्बिका दाई र रिमा दिदी तिनैजना एउटै फ्रेममा हुनुहुन्छ। उहाँहरूको सम्बन्ध कसरी यस्तो हुन पुग्यो? हिजोको दिनमा आश्रमबाट बिरामी भएको व्यक्तिलाई नै मनिषाजी आफैले मन पराएर विवाह गरेर लैजानु भएको थियो भने आज सडकमा आइराख्दाखेरि पनि मनिषाजीले किन यति धेरै केयरलेस गर्नुभएको थियो?
साइलेन्ट गरौँ न।
आज हामी यही विषयमा रहेर कुराकानी गर्नेछौँ र धेरैको चासोको विषय पनि बनेको थियो पछिल्लो समय अम्बिका गजुरेल केस। त्यो भएको भएर तिनैजनासँग यही विषयमा रहेर कुराकानी गर्नेछौँ भन्दै यति बेला चाहिँ म उहाँहरू तिनैजनालाई स्वागत गर्न चाहन्छु। यहाँ तिनैजनालाई धेरै धेरै स्वागत छ।
नमस्ते। नमस्ते।
हुन्छ, अब आजको मुख्य आकर्षण भनेको मनिषाजी नै हुनुहुन्छ। उहाँ सडकमा आएर 2 दिनसम्म बस्नुभयो, तपाईँले व्यवस्था गर्नुभयो। खास किन हो, हिजोको दिनमा तपाईँले नै सडकबाट उठाएर लिएर विवाह गरेर जानुभएको थियो, आज उहाँलाई सडकमै लिएर आएर छोडिदिनु भयो। कस्तो गजबको काम गर्नुभयो तपाईँले।
उहाँले सडकबाट उठाएर लगेको होइन है बिहा गर्दा चाहिँ, यो ठाउँमा ल्याएपछि हो
बिहे गरेर सडकबाट उठाएर तपाईँले लिएर आउनुभयो, उहाँ एकदमै राम्रो हुँदै गर्दाखेरि तपाईँले लिएर जानुभयो, पछि फेरि सडकमै लिएर आएर छोडिदिनु भयो।
हो।
एकदमै राम्रो काम गर्नुभयो नि तपाईँले।
होइन, मैले सडकमा ल्याएर छोडेको मैले होइन, उहाँ आफै भाग्नु भएको हो। उहाँ बहिनीसँग कुरा गर्दै थिएँ म मोबाइलमा, उहाँ चाहिँ अब उता यता किचनको रुममा जुन तपाईँहरूले देख्नु भएको छ नि त्यहाँ सुतिरहनु भएको थियो। अनि बहिनीसँग कुरा गर्दा गर्दै चाहिँ दाईलाई यता किचनमा हेर्छु त दाई देखिनँ मैले, नदेखेपछि बाहिर कौसीतिर हावामा जानुभयो कि भनेर सोचेँ। सोद्धाखेरि अनि ढोका खोलेर हेरेँ, हेर्दाखेरि त्यो तल कोठामा बस्ने भाइहरू रहेछन् बाहिर। अनि भाइहरूलाई अङ्कल आउनुभयो माथि भनेर सोधेँ। अङ्कल त गइसक्नुभयो त, जुत्ता मोजा लाएर गइसक्नुभयो भनेर भन्यो तिनीहरूले। अनि मैले बहिनीलाई फोन राखेको छैन, मैले बहिनीलाई नानी दाई निस्किसक्नुभयो, भागिसक्नुभयो, यहाँ मलाई थाहा छैन, तिमीसँग बोलिरहेको थिएँ म, दाई यसरी भागेर जानुभयो, अब मलाई फोन राख, दाईलाई चाहिँ फोन हानेर त्यहाँ पठाउमा चढेर आउनु भनेर चाहिँ तिमीले जसरी पनि दाईलाई त्यहाँ झिकौ, म भोलि बिहान आउँछु भने। नानीसँग 9 बजीसम्म कुरा भएको, आउँछु आउँछु भनेर होइन।
9 बजे 8 बजे एकचोटि 8 बजे होइन आउँछु भन्दा नि म कहाँ जान्छु के गर्छु थाहा छैन, म धेरै उ भएको छु बहिनी, सकेसम्म म त्यहीँ आउँछु भन्नुभयो।
8 बजे सुरुमा त म त्यहीँ आउँछु नै भन्नुभएको थियो नि त। अनि बहिनीले पनि त्यही भनेपछि म त्यही ढोकामा बसेँ कि
होइन हजुरले त मपट्टि आउनुभन्दा नि हजुरले दिदीहरूकोमै गयो, उसको दिदीहरूले नै कोठा खोजेर राखिदिन्छु भन्नुभएको थियो, भन्नुभयो।
होइन। मैले तपाईँ भठा नआएपछि अब दिदीले फ्लाइट लिएर राख्छु भनेर त्यसरी एकछिन अगाडि फोन गरेर बोलाउनु भयो। अनि दिदीकैमा जानुभयो कि भन्ने भयो नि त। मलाई त रक्सी खानुहुन्छ भन्ने त मेरो मन शङ्कैमा छैन के।
मैले चाहिँ बरु अब यसरी हिँडिसकेपछि तनाव भएको छ दाइ, तनाव तपाईँहरूको डिस्कस एकदमै चर्काचर्की नै थियो त्यतिखेर, चर्काचर्कीकै अवस्थामा दाइ हिँडिसके पछाडि भाउजू
होइन, चर्काचर्कीको अवस्था के थियो भने मैले बहिनीको कुरा काटेँ। चर्काचर्कीको अवस्था चाहिँ त्यो त्यति बेला त्यो केही पनि छैन, उहाँको र मेरो विषयमा केही पनि छैन चर्को। भान्जाले मलाई मुख छाड्नुभयो फोन गरेर दिउँसो 3 बजीतिर मुख छाडेपछि रन्डी फुडी बेसे भनेर, अनि त्यसो भनेर फोन गरेँ। मुख छाडेपछि मैले उहाँको फोन भान्जाको फोन काटेर बुढोलाई फोन गरेँ। बुढोलाई फोन गर्दाखेरि हजुर कहाँ हुनुहुन्छ भनेर सोधेँ। उहाँको र मेरो सल्लाह बिहान के भएर निस्किनु भएको थियो भने म आज चक्लेट पनि धेरै लान्न, पख्नु न, सुन्नु न,
2 दिनसम्म सम्पर्कविहीन हुनुभएको थियो। सुन्नु पहिला तपाईँ हाम्रो कुरा सुन्नु। 2 दिनसम्म उहाँ सम्पर्कविहीन भएर स्वयम्भूमा त्यस्तो अवस्थामा सुतेर बस्दाखेरि हामीले तपाईँलाई रातभरि हामी आफैले फोन गरेका छौँ।
हजुर त्यही त मैले त सुरुदेखिकै कुरा
हामी पुलिस चौकीमा गयौँ, रिमा दिदीले तपाईँलाई पटक पटक फोन गर्नुभएको छ।
हो।
हामी चौकी गयौँ, उहाँको व्यवस्था छ, उहाँ कतै पनि हुनुहुन्न भनेर भन्दाखेरि तपाईँले किन व्यवस्था गर्नुभयो ल भन्नु?
म बाहिर निस्किन सक्ने भए त त्यतिखेर मेरो हात खुट्टा कामेर कस्तो व्यवस्था गरेँ होइन।
2 दिनसम्म उहाँ सडकमा एकदमै बेपत्ता हुनुभएको थियो, त्यति बेला तपाईँ किन खोज्न आउनु भएन?
मैले त बहिनीलाई सुन्नु न, बहिनीलाई मैले दाइ यसरी भाग्नुभयो नानी, मलाई थाहा पाइनँ, दाइलाई चाहिँ त्यहाँ ल्याउने काम तपाईँले गर्नु। अब दाइलाई मैले अहिले उहाँले लुगा झिक्दै भनेको थियो मलाई, मैले लुगा झिक्दैपछि जानुहुन्छ, मैले लुगा झिकेर पठाउने कुरा हुँदैन मेरो श्रीमानलाई।
लुगा होइन यसो भन्नुभएको थियो, लुगा निकाल्दै निकाल्दै भनिरहनु भएको छ, अब म लुगा निकालिदिन्छु त्यहीँ आउँछ भन्नुभएको थियो है हजुरले, सिधै त्यही भन्नुभएको थियो।
त्यसो त्यो लुगा निकालिदिन्छु भने होइन मैले नानी, सुन न नानी, होइन त्यो होइन त्यो कुरा सुन न, मैले त्यो लुगा निकालिदिनु भनेको छ दाइले, म लुगा निकाल्दिनँ,
भन्दै हुनुहुन्थ्यो भनेको सुनेरै दाइ निस्क्या हो क्या भाउजू, त्यो नलाग्नु हो। उनीहरू पनि थिए, उनीहरूले सुनेको थिए सबैले। धेरैचोटि भनिसक्यो, धेरैचोटि भइसक्यो लुगा निकालिदियो भनेको, म लुगा निकालिदिन्छु त्यहीँ आउँछ।
म निकाल्दिनँ भनेको निकाल्छु भनेर सुने होला यहाँ होइन।
मैले चाहिँ भाउजू प्लिज आजको दिन होइन होइन यहाँ सुन्नु, आजको रात चाहिँ भाउजू जसरी हुन्छ त्यहीँ राख्नुहोस्, तपाईँहरू त्यहाँ बस्नुहोस्, बरु बोल्न मन नलागे तपाईँहरू नबोल्नुहोस्, तर आज यतिखेर दाइलाई ननिकाल्छु, म आउन नि भ्याउँदिनँ, म निक्लुभन्दा अगाडि फोन गर्ने बित्तिकै मैले हजुर त्यो भनेको आज चाहिँ तपाईँहरू बरु दाइले नि सुनिरहनु भएको छ, दाइ पनि त्यहीँ हुनुहुन्छ, अनि मैले आजको रातलाई त्यहीँ राख्नुहोस् भाउजू, म हात जोडेर तपाईँहरू दुवैजनालाई यो सम्बन्ध जोगाउनुहोस् प्लिज।
मैले हो, अनि म भोलि त्यहाँ आएर अब निस्किसके होइन तिमी र म यसै गरी
हो तपाईँले चाहिँ भान्जाहरूको यहाँ सुन्नु न, भान्जाहरूको कुरा नजोड्नुहोस्, तपाईँहरू सम्बन्ध तपाईँहरू दुईजनाको हो, हिजो उनीहरूले जोडिदिएको सम्बन्ध होइन। मैले विवाहको दिनमा मेरो दाइलाई मैले ट्याक्सीमा उठाएर ल्याउँदाखेरि त्यो ट्याक्सीले लान नमान्दाखेरि मैले कस्तोसँग हात जोडेर यहाँ ठाउँमा लिएर आएँ उद्धार गरेर ल्याउँदा, बिहेको दिनमा म ट्याक्सी पठाउमा मेरो दाइलाई लिएर जान्छु र दाइ भाउजूलाई उहाँ पुऱ्याएर म फर्किन्छु भन्दा तपाईँले भान्जालाई कार बोलाएर झिकाउनु तपाईँ हो नि, त्यति राम्रो सम्बन्ध तपाईँ आफै बन्नुभयो।
हो हो बनाएँ मैले
अनि त्यस पछाडि तपाईँहरू यति राम्रो दुईजनाको सम्बन्ध यो मन्दिरबाट जोडिएको थियो, उहाँहरूलाई वास्तै नगरिदिएको भए हुन्थ्यो।
हो।
तपाईँहरूले त्यतापट्टिको कुरा जोडेर चाहिँ आफ्नो सम्बन्ध लथालिङ्ग पार्न लागेपछि मलाई टेन्सन भएर मैले त्यो कुरै छोडिदिनुहोस् भाउजू, म भोलि बिहान आउँछु, तपाईँहरू आजको दिन प्लिज त्यहाँ बस्नुहोस् भने मैले भने।
होइन त नानीले त्यसो भनेपछि म यता किचनमा आएर हेर्दाखेरि दाइ हिँडिसक्नु भएछ के।
तपाईँले 2 दिनसम्म खोज्नु पर्थ्यो कि पर्दैन थियो?
त्यो 2 दिनसम्म त मैले नानीसँग कुरो गरेँ, नानीले खोज्छिन्।
पुलिसमा रिपोर्ट परेको थियो उहाँ बेपत्ता हुनुहुन्छ, हराउनु भएको छ भनेर, तपाईँ किन आउनु भएन भन्नु न, त्यसको जवाफ दिनु न।
अब म कहाँ जाने, दुइटै खुट्टा भाँच्या मान्छे म हिँड्न सक्दिनँ, कहाँ जाने भन्नु न नानी, म कहाँ जाने राति हुँदो खोज्न?
तपाईँ ट्याक्सी लिएर पनि त आउन सक्नु, हामी त रातभरि थियौँ त दाइलाई खोजिरहेको, तपाईँको जिम्मेवारी होइन तपाईँ श्रीमती भएपछि।
तपाईँहरू त साधन लिएर हिँड्न सक्नुहुन्छ होइन, म साधन चलाउन नि सक्दिनँ।
एउटा कुरा चाहिँ भाउजू चित्त दुखेको, भोलिपल्ट बिहान पनि मैले भाउजू दाइलाई एकचोटि फोन गर्नु, दिदीकोमा गएको छैन त्यो त्यहीँ गएको छ भन्नुभयो।
गरे हो
अनि मैले होइन भाउजू पहिला जस्तो नसोच्नु न, खाएर केही भएको छ कि उहाँलाई विश्वास रहेछ खानुहुन्न भन्ने चाहिँ होइन।
खानुहुन्न भन्ने मलाई पुरै विश्वास थियो कि
अनि हिजो फेरि तपाईँले चाहिँ सुरजलाई चाहिँ रक्सी खाएर सधैँ आउँथ्यो भनेर भन्ने कुरा पनि गरेको थियो अरे। यो कुरा हिजो मिडियामा पनि आएको छ है यो कुरा।
मैले हजुरलाई भने मैले रक्सी
अस्ति तपाईँले के भन्नुभएको छ नि हिजो चाहिँ
अब यस्ता यस्ता यी आरोपित कुराहरू बढी भए यहाँनिर।
छैन सर, मैले हजुरले यो के सुन्नुभयो होइन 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 हो, मलाई विश्वास छ रक्सी भन्ने चाहिँ दाइले खानुहुन्न भन्ने अनि
अब तपाईँले भन्नुभएको छ मलाई विश्वास छ दाइले खानुहुन्न भन्नुभएको छ होइन, खानुहुन्न त्यो दाइ दिदीकोमै गयो भन्नु मैले होइन भाउजू जानु भएको छैन, पक्कै त्यतैतिर तपाईँले बोलाउँछ कि भनेर बाटो हेरेर बस्नु भएको छ, एकचोटि फोन गर्नुहोस् न भाउजू प्लिज, यहाँनिर आउनु भयो भने फेरि अस्तिकै अवस्थामा पुग्नु भयो भने त यो हामीले यत्रो गरेको के सार भयो भन्दाखेरि हुन नि दाइ त्यही गरेर त्यही टोलतिरै घुमिरहनु भएको रहेछ नि त, हामीले बुझ्यो नि पछि त मैले जे भनेको थिएँ त्यही भयो।
होइन हो। अनि अब एन
अनि भाउजूले फेरि के भन्नुभयो, होइन म गर्दिनँ घरिघरि, अघि बिहान उसले गरेर रहेछ, म यथार्थ है भाउजू, म केही कुरा पनि म मन्दिर यहाँ अगाडि छ उहाँले गर्नुभएको थियो, म टोइलेट तपाईँले गर्नुभयो नि भने अब रिसको आवेगमा हो गरेर रहेछ, मैले जे हो त्यही बोल्छु क्या, म गरेर रहेछ, मैले चाहिँ म बाथरुम थिएँ, पछि मैले गर्दाखेरि मनिषा के गर्ने त हाम्रो सम्बन्ध अब यस्तै उ गर्ने हो त भन्दाखेरि के गर्नुपर्छ, म त्यहीँ आएर गर्छु, त्यहाँ रिमा कहाँ जानु त्यहीँ आएर गर्छु भनी मैले भनेको छु।
हो उहाँले गर्नुभयो, गरेपछि म टोइलेट गएको थिएँ
मैले भने दाइलाई चाहिँ आश रहेछ मलाई घरमा बोलाउँछ कि आउनु न त घरमा आउनु, बुढाबुढीको झगडा जे गरी मिलाउला मिलाउला भन्ने भएर रहेछ, त्यही व्यक्त गर्नु भइरहेछ उहाँले आश।
होइन, घरमा बोलाउँछ भन्ने आश भएको मान्छेले लोन सुहानी कुटाकुट हाना हान्नु पर्या भए भाग्न सुहाउँथ्यो के
अनि सुन्नु न मेरो कुरा, मैले त्यो भन्दा भन्दै अनि उहाँले भाउजूले के भन्नुभयो, अब भाउजू जे भयो भयो, फेरि एकचोटि फोन गर्नु न त, एकचोटि फोन गरेर आउनुहोस् भनेर भन्नु, बरु म त्यहीँ आउँछु भने मसँग मेरो मोबाइलमा पैसा छैन भने मलाई यति दुःख लाग्यो।
होइन, मैले थिएन
हिजोका दिन बिहे गर्नुभन्दा अगाडि रातभरि यिनका मोबाइलले पनि सुख पाएनन्, मेरो मात्रै होइन केटी नानीहरूको मोबाइलले सुख नपाएर उहाँहरू चाहिँ त्यति माया प्रेममा बसेर बिहा गरेर लानुभयो।
हो
आज चाहिँ उहाँलाई एकल फोन गर्नु न भाउजू, म बिन्ती गर्छु दाइलाई जसरी पनि उयो गर्नु भन्दाखेरि उहाँले मलाई पैसा छैन गर्दा म कसम होला, म धेरै मलाई दिदी हो मैले मान्छु, दाइ हो मैले मान्छु, तर व्यवहारिक कुरामा यो केटाकेटीको पारा भयो। हजुरले चित्त नदुखाउनु, मैले यथार्थ भनेको छु, म तपाईँलाई माया गरेको छु, तर त्यो व्यवहार आला काँचो भयो दिजु।
होइन होइन, मैले नि बहिनी मानेको छु, मेरो माइती गाउँको बहिनी हो, दिदी बहिनी नै मानेको छु होइन।
त्यो दिनमा म तपाईँले गरे जस्तै केयरलेस गरेर म यहाँ बसेको थिएँ, मैले सबैलाई जुटाएर म खोज्न दौडेको थिएँ रात। अघिल्लो दिन मैले उयो मन्जुलाई सोध्नु, म 2 बजेसम्म हस्पिटलमा छु, वीर हस्पिटल, रातभरि सुतेको छैन, त्यो रातको छुट्टै टेन्सन भयो।
हो बहिनीले मलाई त्यो पनि भने, मैले राति
भोलिपल्ट फेरि मलाई दाइको टेन्सन भयो, म न रात मलाई न दिन मलाई, म पनि त एउटा लेडिज मान्छे हुँ, म पनि त एउटा पीडितै मान्छे हुँ होइन, मलाई चाहिँ कति गाह्रो हुन्छ होला यत्र संसार थाम्दाखेरि। तपाईँहरूलाई एकजनाको त त्यति टेन्सन हुँदो रहेछ, केही महिना गर्दा मेरो यत्रो गरेको मेरो वर्षौँ भइसक्यो, मेरो पनि दिमागै हो, मेरो पनि मनै हो, कति म छताछुल्ल भएँ होला, तर पनि तपाईँले त्यो सोच्नु भएन कि मैले नि त्यसै हजुरले जसरी चुप लाएर बसेको थिएँ। आज दाइ फेरि अस्तिको भन्दा दुर्गन्धित अवस्थामा हामीले कहाँनिर फेला पार्नु पर्थ्यो, फेला त दुर्गन्ध झनै दुर्गन्धितमै फेला पारे हो, अझै कुहिएकै अवस्थामा भेट्नु पर्थ्यो, धन्न त्यतिको अवस्थामा फेला पार्यो। तर पनि त्यतिखेर पनि तपाईँले बहिनी के भयो त, दाइलाई भेट्नुभयो त, एक कल फोन आएन
एकपटक फोनै गर्नु भएन नि तपाईँले त।
होइन, मेरो बोल्न सक्ने नै भएन कि घाँटीले सासले बोल्दाखेरि यहाँ कुन चाहिँ भाइहरूले मलाई मिडियाको भाइहरूले मलाई सुन्नु न हो
भाउजू, सासैले भने पनि सकिन्थ्यो क्या। हेर्नु म त छु नि, म छु नि, मेरो लागि त तपाईँ हो नि त।
तपाईँले गल्ती चाहिँ गरे हो कि होइन भन्नु, तपाईँको आफ्नो समस्या हामीलाई नसुनाउनु के दिदी।
नाटक
तपाईँले गल्ती गर्नु भएको छ, त्यो स्वीकार्नु नस्वीकार्नु त्यो तपाईँको आफ्नो कुरा हो।
मैले गल्ती गरेको छैन, भागेर हिँड्नेलाई म सुन्नु न, त्यही त मैले गल्ती गरेँ
हेर्नु यति धेरै क्यामेराले तपाईँलाई खिचिरहेको छ। हिजोको दिनमा रिमा दिदीले, सुन्नु मेरो कुरा, हिजोको दिनमा रिमा दिदीले 2 वर्षसम्म मेरो दाईलाई बच्चा स्याहारे जस्तो स्याहार्नुपर्छ है दाई भनेर भन्दै गर्दाखेरि तपाईँले बिहे गरेको 2 महिनामै चक्लेट बेच्न किन पठाउनु भयो ल भन्नु?
हो। 2 महिना होइन 5 महिना त मैले घरबाट बाहिर ननिकालिकन पालेको छु।
6 महिना त अब हुँदैछ,
अनि बल्ल 5 महिना हुँदैछ, 6 महिना
1 महिना
6 महिना हुँदैछ अब
बल्ल हुँदैछ,
6 महिना त अब यो अब 13 गते 12 13 गते पुग्छ।
12 गते, 12 गते, 13 गते,
चक्लेट बेच्न हिँड्नु भएको उहाँ
2 महिना भयो
2 महिना भयो।
छैन, 2 महिना भएको छैन। उहाँले बोलेको कुरा सबै झुटो छ होइन।
चैत 6 गतेबाट हिँड्या हो होइन। मलाई पनि बोल्न दिनुहोस्,
त्यही त नि, तपाईँ पनि बोल्नुहोस् न दाइ।
उहाँले भनेका जेठ त भर्खर आज 2-3 गते त गयो, 2 महिना भयो।
अब मलाई बोल्न दिनुहोस् त। एउटा कुरो हेर्नुहोस्, यो चाहिँ यो एकछिनको तनाव र एकछिनको आवेशको रिसले मलाई जति पीडा भएको छ त्यो पीडा उनलाई पनि भएको छ, मलाई यो कुरो थाहा छ। र सहजै रूपमा आफ्नो गल्ती स्वीकार गर्नलाई कोही पनि तयार हुँदैनन्, त्यो पनि थाहा छ। मलाई जुन अहिले प्रसङ्ग जोड्यो भान्जाको कुरो आयो, म चक्लेट लिएर हिँडेको थिएँ, त्योभन्दा अगाडि सानो उनकै सिम भएको मोबाइल चलाउँथेँ म, मैले लिएर हिँड्न खोज्दा पनि ठुलो मोबाइल चाहिँ तपाईँ हराउनुहुन्छ, हरायो भने यत्रो मोलको मोबाइल किन, यो सानो बोल्नै हो, मै आफै फोन गर्छु भनिन्, हो भनी बोकेँ। आउँथे विभिन्न ठाउँबाट फोन आउँथे, उनले लोन लिएको तिर्नुपर्ने, अनि को को उनकै साथीहरूले उनको साथीहरूले पनि फोन गर्थे।
मेरो त हरेक ठाउँबाट आउँछ नि त, त्यही नम्बर दिएको छु नि त।
म तातो घाममा हिँडेको छु, टर्चर हुन्थ्यो मलाई, हेत्तेरिका दुई चार पैसा कमाउनु हिँडेको छु, लाखौँ लाखौँ कुरो आउँछ, लाखौँ लाखौँ कुरो आउँछ, त्यही पनि सही। अब जे भए पनि यो चाहिँ एकैचोटि बाहिर लाँदाखेरि एउटा लोग्ने स्वास्नीको चाहिँ मामिला हो, मलाई पनि चाहना होइन।
म फेरि यहाँ यसरी अघि मैले यहाँ सुने कस्तो आँसु पनि झर्न आँट्यो मेरो, यथार्थ यस्तै भयो। फुलको माला पहिरिँदाखेरि यसै गरी इन्टरभ्यू लिएको, अहिले जुत्ताको माला जस्तो महसुस भएको छ मलाई, थाहा छ। म पनि त्यति नै पीडामा परेको छु होइन। सुजनले ल भान्जाले भनेछन्, भान्जाले फोन गरे मलाई, के भन्यो भने मामा कता हो
अर्को कुरा सुन्नु हुँदैन थियो क्या।
कता हो भन्नुभयो। अब त्यही त हो नि, अब साधन छैन, अब सामान लिएर हिँडेको छु भान्जा भने। मामा तपाईँसँग एउटा कुरा गर्नु थियो भने मलाई अहिले कुरा नगर्नु, तपाईँ यहीँ भेट्न आउनु न, अनि भेटेर कुरा गरौँला भने। अनि फोन राखिदिएँ, मैले आफैले राखिदिएँ फोन, म हिँड्दै थिएँ। अनि एकछिनपछि अब के के भयो उनीहरूको कुरो मलाई थाहा छैन। अनि तुरुन्तै ट्याक्सी चढेर आउनु पऱ्यो। यहाँ तेरो भान्जाले चाहिँ तँ भनिनँ है, म नचाहिँदो कुरो गर्दिनँ, यहाँ हजुरको भान्जाले चाहिँ मलाई यसो यसो भनेर मुख छाडो भनिसकेपछि होइन के भयो र ट्याक्सी चढेर आइरहनु पऱ्यो, आइहाल्नु पऱ्यो भनेको मैले।
पठाउ चढेर आइहालिस्यो भन्नुभयो।
अनि मैले चाहिँ त्यसलाई अब जिन्दगी बिताउने हामी दुईजना, हिजो सडकमा पर्दा पनि हो त्यो भान्जा गाडीमा हिँड्थे, मलाई मामा भन्नुपर्छ भनेर देखे पनि देखे।
आज तपाईँहरूले खोजेको भिडियो लिएर हामी उपस्थित भएका छौँ। पक्कै पनि केही दिन अगाडिदेखि अम्बिका गजुरेलको एकहोरो भिडियो चाहिँ तपाईँहरूले हेर्दै आइराख्नु भएको थियो र जसमा चाहिँ रिमा साईराम सेवाकी अध्यक्ष रिमा दिदी र अम्बिका दाईले एकतर्फी रूपमा मात्रै कुराकानी गरिराख्नु भएको थियो र उहाँको श्रीमती मनिषाजीको पनि अन्तर्वार्ता चाहियो भनेर चाहिँ तपाईँहरूले हामीलाई धेरै कमेन्ट पनि गरिराख्नु भएको थियो। जसअनुसार चाहिँ आज मनिषाजी, अम्बिका दाई र रिमा दिदी तिनैजना एउटै फ्रेममा हुनुहुन्छ। उहाँहरूको सम्बन्ध कसरी यस्तो हुन पुग्यो? हिजोको दिनमा आश्रमबाट बिरामी भएको व्यक्तिलाई नै मनिषाजी आफैले मन पराएर विवाह गरेर लैजानु भएको थियो भने आज सडकमा आइराख्दाखेरि पनि मनिषाजीले किन यति धेरै केयरलेस गर्नुभएको थियो? आज हामी यही विषयमा रहेर कुराकानी गर्नेछौँ र धेरैको चासोको विषय पनि बनेको थियो पछिल्लो समय अम्बिका गजुरेल केस। त्यो भएको भएर तिनैजनासँग यही विषयमा रहेर कुराकानी गर्नेछौँ भन्दै यति बेला चाहिँ म उहाँहरू तिनैजनालाई स्वागत गर्न चाहन्छु। यहाँ तिनैजनालाई धेरै धेरै स्वागत छ।
नमस्ते। नमस्ते।
हुन्छ, अब आजको मुख्य आकर्षण भनेको मनिषाजी नै हुनुहुन्छ। उहाँ सडकमा आएर 2 दिनसम्म बस्नुभयो, तपाईँले व्यवस्था गर्नुभयो। खास किन हो, हिजोको दिनमा तपाईँले नै सडकबाट उठाएर लिएर विवाह गरेर जानुभएको थियो, आज उहाँलाई सडकमै लिएर आएर छोडिदिनु भयो। कस्तो गजबको काम गर्नुभयो तपाईँले।
उहाँले सडकबाट उठाएर लगेको होइन है बिहा गर्दा चाहिँ, यो ठाउँमा ल्याएपछि हो।
बिहे गरेर सडकबाट उठाएर तपाईँले लिएर आउनुभयो, उहाँ एकदमै राम्रो हुँदै गर्दाखेरि तपाईँले लिएर जानुभयो, पछि फेरि सडकमै लिएर आएर छोडिदिनु भयो।
हो
एकदमै राम्रो काम गर्नुभयो नि तपाईँले।
होइन, मैले सडकमा ल्याएर छोडेको मैले होइन, उहाँ आफै भाग्नु भएको हो। उहाँ बहिनीसँग कुरा गर्दै थिएँ म मोबाइलमा। उहाँ चाहिँ अब उता यता किचनको रुममा जुन तपाईँहरूले देख्नु भएको छ नि त्यहाँ सुतिरहनु भएको थियो। अनि बहिनीसँग म कुरा गर्दा गर्दै चाहिँ दाईलाई यता किचनमा हेर्छु त दाई देखिनँ मैले, नदेखेपछि बाहिर कौसीतिर हावामा जानुभयो कि भनेर सोचेँ। सोद्धाखेरि अनि ढोका खोलेर हेरेँ, हेर्दाखेरि त्यो तल कोठामा बस्ने भाइहरू रहेछन् बाहिर। अनि भाइहरूलाई अङ्कल आउनुभयो माथि भनेर सोधेँ। अङ्कल त गइसक्नुभयो त, जुत्ता मोजा लाएर गइसक्नुभयो भनेर भन्यो तिनीहरूले। अनि मैले बहिनीलाई फोन राखेको छैन, मैले बहिनीलाई नानी दाई निस्किसक्नुभयो, भागिसक्नुभयो, यहाँ मलाई थाहा छैन, तिमीसँग बोलिरहेको थिएँ म, दाई यसरी भागेर जानुभयो, अब मलाई फोन राख, दाईलाई चाहिँ फोन हानेर त्यहाँ पठाउमा चढेर आउनु भनेर चाहिँ तिमीले जसरी पनि दाईलाई त्यहाँ झिकौ, म भोलि बिहान आउँछु भने। नानीसँग 9 बजीसम्म कुरा भएको, आउँछु आउँछु भनेर होइन।
9 बजे 8 बजे एकचोटि, 8 बजे होइन आउँछु भन्दा नि म कहाँ जान्छु के गर्छु थाहा छैन, म धेरै उ भएको छु बहिनी, सकेसम्म म त्यहीँ आउँछु भन्नुभयो।
8 बजे सुरुमा त म त्यहीँ आउँछु नै भन्नुभएको थियो नि त। अनि बहिनीले पनि त्यही भनेपछि म त्यही ढोकामा बसेँ कि।
होइन हजुरले त मपट्टि आउनु भन्दा नि हजुरले दिदीहरूकोमै गयो, उसको दिदीहरूले नै कोठा खोजेर राखिदिन्छु भन्नुभएको थियो, भन्नुभयो।
होइन, मैले तपाईँ भठा नआएपछि अब दिदीले फ्लाइट लिएर राख्छु भनेर त्यसरी एकछिन अगाडि फोन गरेर बोलाउनु भयो। अनि दिदीकैमा जानुभयो कि भन्ने भयो नि त। मलाई त रक्सी खानुहुन्छ भन्ने त मेरो मन शङ्कैमा छैन के।
मैले चाहिँ बरु अब यसरी हिँडिसकेपछि तनाव भएको छ दाइ, तनाव तपाईँहरूको डिस्कस एकदमै चर्काचर्की नै थियो त्यतिखेर, चर्काचर्कीकै अवस्थामा दाइ हिँडिसके पछाडि भाउजू
होइन, चर्काचर्कीको अवस्था के थियो भने मैले बहिनीको कुरा काटेँ। चर्काचर्कीको अवस्था चाहिँ त्यो त्यति बेला त्यो केही पनि छैन, उहाँको र मेरो विषयमा केही पनि छैन चर्को। भान्जाले मलाई मुख छाड्नुभयो फोन गरेर दिउँसो 3 बजीतिर मुख छाडेपछि रन्डी फुडी बेसे भनेर, अनि त्यसो भनेर फोन गरेँ। मुख छाडेपछि मैले उहाँको फोन भान्जाको फोन काटेर बुढोलाई फोन गरेँ। बुढोलाई फोन गर्दाखेरि हजुर कहाँ हुनुहुन्छ भनेर सोधेँ।
उहाँको र मेरो सल्लाह बिहान के भएर निस्किनु भएको थियो भने म आज चक्लेट पनि धेरै लान्न भन्नु न, सुन्नु न, सुरु हजुर हजुर,
2 दिनसम्म सम्पर्कविहीन हुनुभएको थियो। सुन्नु पहिला तपाईँ हाम्रो कुरा सुन्नु। 2 दिनसम्म उहाँ सम्पर्कविहीन भएर स्वयम्भूमा त्यस्तो अवस्थामा सुतेर बस्दाखेरि हामीले तपाईँलाई रातभरि हामी आफैले फोन गरेका छौँ।
त्यही त मैले त सुरुदेखिकै कुरा
हामी पुलिस चौकीमा गयौँ, रिमा दिदीले तपाईँलाई पटक पटक फोन गर्नुभएको छ।
हो,
हामी चौकी गयौँ, उहाँको व्यवस्था छ, उहाँ कतै पनि हुनुहुन्न भनेर भन्दाखेरि तपाईँले किन व्यवस्था गर्नुभयो ल भन्नु?
म बाहिर निस्किन सक्ने भए त त्यही थिएन, मेरो हात खुट्टा कामेर कस्तो व्यवस्था गर्ने होइन।
2 दिनसम्म उहाँ सडकमा एकदमै बेपत्ता हुनुभएको थियो, त्यति बेला तपाईँ किन खोज्न आउनु भएन?
मैले त बहिनीलाई सुन्नु न, बहिनीलाई मैले दाइ यसरी भाग्नुभयो नानी, मलाई थाहा पाइनँ, दाइलाई चाहिँ त्यहाँ ल्याउने काम तपाईँले गर्नु। अब दाइलाई मैले अहिले उहाँले लुगा झिक्दै भनेको थियो मलाई, मैले लुगा झिक्दैसी जानुहुन्छ, मैले लुगा झिकेर पठाउने कुरा हुँदैन मेरो श्रीमानलाई।
लुगा होइन यसो भन्नुभएको थियो, लुगा निकाल्दै निकाल्दै भनिरहनु भएको छ, म लुगा निकालिदिन्छु त्यहीँ आउँछ भन्नुभएको थियो है हजुरले, सिधै त्यही भन्नुभएको थियो।
त्यसो त्यो लुगा निकालिदिन्छु भने होइन मैले नानी, सुन न नानी, होइन त्यो होइन त्यो कुरा सुन न, मैले त्यो लुगा निकालिदिनु भनेको छ दाइले, म लुगा निकाल्दिनँ,
भन्दै हुनुहुन्थ्यो भनेको सुनेरै दाइ निस्क्या हो क्या भाउजू, त्यो नलाग्नु हो। उनीहरू पनि थिए, उनीहरूले सुनेको थिए सबैले। धेरैचोटि भनिसक्यो, धेरैचोटि भइसक्यो लुगा निकाल्दै भनेको, म लुगा निकालिदिन्छु त्यहीँ आउँछ।
म निकाल्दिनँ भनेको निकाल्छु भनेर सुने होला यहाँ होइन, मैले
मैले चाहिँ भाउजू प्लिज आजको दिन होइन होइन यहाँ सुन्नु, आजको रात चाहिँ भाउजू जसरी हुन्छ त्यहीँ राख्नुहोस्, तपाईँहरू त्यहाँ बस्नुहोस्, बरु बोल्न मन नलागे तपाईँहरू नबोल्नुहोस्, तर आज यतिखेर दाइलाई ननिकाल्छ, म आउन नि भ्याउँदिनँ।
हो, अनि म भोलि त्यहाँ आएर अब निस्किसक्यो
म निक्लुभन्दा अगाडि फोन गर्ने बित्तिकै मैले हजुर त्यो भनेको आज चाहिँ तपाईँहरू बरु दाइले नि सुनिरहनु भएको छ, दाइ पनि त्यहीँ हुनुहुन्छ। अनि मैले आजको रातलाई त्यहीँ राख्नुहोस् भाउजू, म हात जोडेर तपाईँहरू दुवैजनालाई यो सम्बन्ध जोगाउनुहोस् प्लिज।
होइन तिमी र म यसै गरी
हो तपाईँले चाहिँ भान्जाहरूको यहाँ सुन्नु न, भान्जाहरूको कुरा नजोड्नुहोस्, तपाईँहरू सम्बन्ध तपाईँहरू दुईजनाको हो, हिजो उनीहरूले जोडिदिएको सम्बन्ध होइन। मैले विवाहको दिनमा मेरो दाइलाई मैले ट्याक्सीमा उठाएर ल्याउँदाखेरि त्यो ट्याक्सीले लान नमान्दाखेरि मैले कस्तोसँग हात जोडेर यहाँ ठाउँमा लिएर आएँ, उद्धार गरेर ल्याउँदा।
हो
बिहेको दिनमा म ट्याक्सी पठाउमा मेरो दाइलाई लिएर जान्छु र दाइ भाउजूलाई उहाँ पुऱ्याएर म फर्किन्छु भन्दा तपाईँले भान्जालाई कार बोलाएर झिकाउनु तपाईँ हो नि, त्यति राम्रो सम्बन्ध तपाईँ आफै बन्नुभयो।
हो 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 बनाएँ मैले
अनि त्यस पछाडि तपाईँहरू यति राम्रो दुईजनाको सम्बन्ध यो मन्दिरबाट जोडिएको थियो, उहाँहरूलाई वास्तै नगरिदिएको भए हुन्थ्यो।
हो।
तपाईँहरूले त्यतापट्टिको कुरा जोडेर चाहिँ आफ्नो सम्बन्ध लथालिङ्ग पार्न लागेपछि मलाई टेन्सन भएर मैले त्यो कुरै छोडिदिनुहोस् भाउजू, म भोलि बिहान आउँछु, तपाईँहरू आजको दिन प्लिज त्यहाँ बस्नुहोस् भने मैले भने।
होइन त नानीले त्यसो भनेपछि म यता किचनमा आएर हेर्दाखेरि दाइ हिँडिसक्नु भएछ के।
तपाईँले 2 दिनसम्म खोज्नु पर्थ्यो कि पर्दैन थियो?
त्यो दुई दिनसम्म त मैले नानीसँग कुरो गरेँ, नानीले खोज्छिन्।
पुलिसमा रिपोर्ट परेको थियो उहाँ बेपत्ता हुनुहुन्छ, हराउनु भएको छ भनेर, तपाईँ किन आउनु भएन भन्नु न?
अब म कहाँ जाने, दुइटै खुट्टा भाँच्चा मान्छे म हिँड्न सक्दिनँ, कहाँ जाने भन्नु न नानी, म कहाँ जाने राति हुँदो खोज्न?
त्यसको जवाफ दिनु न। तपाईँ ट्याक्सी लिएर पनि त आउन सक्नु, हामी त रातभरि थियौँ त दाइलाई खोजिरहेको, तपाईँको जिम्मेवारी होइन तपाईँ श्रीमती भएपछि।
तपाईँहरू त साधन लिएर हिँड्न सक्नुहुन्छ होइन, म साधन चलाउन नि सक्दिनँ।
एउटा कुरा चाहिँ भाउजू चित्त दुखेको, भोलिपल्ट बिहान पनि मैले भाउजू दाइलाई एकचोटि फोन गर्नु, दिदीकोमा गएको छैन त्यो त्यहीँ गएको छ भन्नुभयो।
गरे हो,
अनि मैले होइन भाउजू पहिला जस्तो नसोच्नु न, खाएर केही भएको छ कि उहाँलाई विश्वास रहेछ खानुहुन्न भन्ने चाहिँ होइन।
खानुहुन्न भन्ने मलाई पुरै विश्वास थियो कि
अनि हिजो फेरि तपाईँले चाहिँ सुरजलाई चाहिँ रक्सी खाएर सधैँ आउँथ्यो भनेर भन्ने कुरा पनि गरेको थियो अरे, यो कुरा हिजो मिडियामा पनि आएको छ है यो कुरा।
मैले हजुरलाई भने मैले रक्सी
अस्ति तपाईँले के भन्नुभएको छ नि हिजो चाहिँ
अब यस्ता यस्ता यी आरोपित कुराहरू बढी भए यहाँनिर।
छैन सर, मैले हजुरले यो के सुन्नुभयो होइन, होइन होइन हो, मलाई विश्वास छ रक्सी भन्ने चाहिँ दाइले खानुहुन्न भने
अब तपाईँले भन्नुभएको छ मलाई विश्वास छ दाइले खानुहुन्न भन्नुभएको छ होइन, खानुहुन्न त्यो दाइ दिदीकोमै गयो भन्नु, मैले होइन भाउजू जानु भएको छैन, पक्कै त्यतैतिर तपाईँले बोलाउँछ कि भनेर बाटो हेरेर बस्नु भएको छ, एकचोटि फोन गर्नुहोस् न भाउजू प्लिज, यहाँनिर आउनु भयो भने फेरि अस्तिकै अवस्थामा पुग्नु भयो भने त यो हामीले यत्रो गरेको के सार भयो भन्दाखेरि हुन नि दाइ त्यही गरेर त्यही टोलतिरै घुमिरहनु भएको रहेछ नि त, हामीले बुझ्यो नि पछि त, मैले जे भनेको थिएँ त्यही भयो।
होइन हो। अनि अब ए नानी
अनि भाउजूले फेरि के भन्नुभयो, होइन म गर्दिनँ घरिघरि, अघि बिहान उसले गरेर रहेछ, म यथार्थ है भाउजू, म केही कुरा पनि म मन्दिर यहाँ गरेछ उहाँले गर्नुभएको थियो, म टोइलेट तपाईँले गर्नुभयो नि भने अब रिसको आवेगमा हो गरेर रहेछ, मैले जे हो त्यही बोल्छु क्या, म गरेर रहेछ, मैले चाहिँ म बाथरुम थिएँ, पछि मैले गर्दाखेरि मनिषा के गर्ने त हाम्रो सम्बन्ध अब यस्तै उ गर्ने हो त भन्दाखेरि के गर्नुपर्छ, म त्यहीँ आएर गर्छु, त्यहाँ रिमा कहाँ जानु त्यहीँ आएर गर्छु भनी मैले भनेको छु।
हो, उहाँले गर्नुभयो, गरेपछि म टोइलेट गएको थिएँ
मैले भने दाइलाई चाहिँ आश्रय छ मलाई घरमा बोलाउँछ कि आउनु न त घरमा आउनु, बुढाबुढीको झगडा जे गरी मिलाउला मिलाउला भन्ने भएर रहेछ, त्यही व्यक्त गर्नु भइरहेछ उहाँले आस।
होइन, घरमा बोलाउँछ भन्ने आश भएको मान्छेले लोन सुहानी कुटा कुट हाना हान्नु पर्या भए भाग्न सुहाउँथ्यो के
अनि सुन्नु न मेरो कुरा, मैले त्यो भन्दा भन्दै अनि उहाँले भाउजूले के भन्नुभयो, भाउजू जे भयो भयो, फेरि एकचोटि फोन गर्नु न त, एकचोटि फोन गरेर आउनुहोस् भनेर भन्नु, बरु म त्यहीँ आउँछु भने मसँग मेरो मोबाइलमा पैसा छैन, मलाई यति दुःख लाग्यो।
होइन, म थिएन
हिजोका दिन बिहे गर्नुभन्दा अगाडि रातभरि यिनका मोबाइलले पनि सुख पाएनन्, मेरो मात्रै होइन केटी नानीहरूको मोबाइलले सुख नपाएर उहाँहरू चाहिँ त्यति माया प्रेममा बसेर बिहा गरेर लानुभयो।
हो
आज चाहिँ उहाँलाई एकल फोन गर्नु न भाउजू, म बिन्ती गर्छु दाइलाई जसरी पनि उयो गर्नु भन्दाखेरि उहाँले मलाई पैसा छैन कारण म कसम होला, म धेरै मलाई दिदी हो मैले मान्छु, दाइ हो मैले मान्छु, तर व्यवहारिक कुरामा यो केटाकेटीको पारा भयो, हजुरले चित्त नदुखाउनु, मैले यथार्थ भनेको छु, म तपाईँलाई माया गरेको छु, तर त्यो व्यवहार आला काँचो भयो दिजु।
होइन होइन, मैले नि बहिनी मानेको छु, मेरो माइती गाउँको बहिनी हो, दिदी बहिनी नै मानेको छु होइन।
त्यो दिनमा म तपाईँले गरे जस्तै केयरलेस गरेर म यहाँ बसेको थिएँ, मैले सबैलाई जुटाएर म खोज्न दौडेको थिएँ रात अघिल्लो दिन मैले उयो मन्जुलाई सोध्नु म 2 बजेसम्म हस्पिटलमा छु, वीर हस्पिटलमा रातभरि सुतेको छैन, त्यो रातको छुट्टै टेन्सन भयो।
हो, बहिनीले मलाई त्यो पनि भने, मैले राति
भोलिपल्ट फेरि भोलिपल्ट फेरि मलाई दाईको टेन्सन भयो, म न रात मलाई न दिन मलाई, म पनि त एउटा लेडिज मान्छे हुँ, म पनि त एउटा पीडितै मान्छे हुँ होइन, मलाई चाहिँ कति गाह्रो हुन्छ होला यत्र संसार थाम्दाखेरि। तपाईँहरूलाई एकजनाको त त्यति टेन्सन हुँदो रहेछ, केही महिना गर्दा मेरो यत्रो गरेको मेरो वर्षौँ भइसक्यो, मेरो पनि दिमागै हो, मेरो पनि मनै हो, कति म छताछुल्ल भएँ होला। तर पनि तपाईँले त्यो सोच्नु भएन कि मैले नि त्यसै हजुरले जसरी चुप लाएर बसेको थिएँ। आज दाई फेरि अस्तिको भन्दा दुर्गन्धित अवस्थामा हामीले कहाँनिर फेला पार्नु पर्थ्यो, फेला त दुर्गन्ध झनै दुर्गन्धितमै फेला पारे हो, अझ कुहिएकै अवस्थामा भेट्नु पर्थ्यो, धन्न त्यतिको अवस्थामा फेला पार्यो। तर पनि त्यतिखेर पनि तपाईँले बहिनी के भयो त, दाइलाई भेट्नुभयो त, एक कल फोन आएन।
एकपटक फोनै गर्नु भएन नि तपाईँले त।
होइन, मेरो बोल्न सक्ने नै भएन कि घाँटीले सासले बोल्दाखेरि यहाँ कुन चाहिँ भाइहरूले मलाई, मिडियाको भाइहरूले मलाई सुन्नु न हो,
भाउजू सासैले भने पनि सकिन्थ्यो क्या। हेर्नु म त छु नि, म छु नि, मेरो लागि त तपाईँ हो नि त।
तपाईँले गल्ती चाहिँ गरे हो कि होइन भन्नु न, तपाईँको आफ्नो समस्या हामीलाई नसुनाउनु के दिदी। तपाईँले गल्ती गर्नु भएको छ, त्यो स्वीकार्नु नस्वीकार्नु त्यो तपाईँको आफ्नो कुरा हो।
मैले गल्ती गरेको छैन, भागेर हिँड्नेलाई म सुन्नु न, त्यही त मैले गल्ती गरेँ
हेर्नु यति धेरै क्यामेराले तपाईँलाई खिचिरहेको छ। हिजोको दिनमा रिमा दिदीले, सुन्नु मेरो कुरा, हिजोको दिनमा रिमा दिदीले 2 वर्षसम्म मेरो दाईलाई बच्चा स्याहारे जस्तो स्याहार्नुपर्छ है दाई भनेर भन्दै गर्दाखेरि तपाईँले बिहे गरेको 2 महिनामै चक्लेट बेच्न किन पठाउनु भयो ल भन्नु?
हो। 2 महिना होइन, 5 महिना त मैले घरबाट बाहिर ननिकालिकन पालेको छु।
6 महिना त अब हुँदैछ,
अनि बल्ल 5 महिना हुँदैछ, 6 महिना
1 महिना
6 महिना हुँदैछ अब
बल्ल हुँदैछ,
6 महिना त अब यो अब 13 गते 13 गते पुग्छ।
12 गते, 12 गते 13 गते
चक्लेट बेच्न हिँड्नुभएको उहाँ
2 महिना भयो।
2 महिना भयो।
छैन, 2 महिना भएको छैन। उहाँले बोलेको कुरा सबै झुटो छ होइन।
सही 6 गतेबाट, सही 6 गतेबाट हिँड्या हो होइन। मलाई पनि बोल्न दिनुहोस्,
त्यही त नि, तपाईँ पनि बोल्नुहोस् न दाइ।
उहाँले भनेका जे जस्तो भर्खर आज 2-3 गते त भयो, 2 महिना
अब मलाई बोल्न दिनुहोस् त। एउटा कुरो हेर्नुहोस्, यो चाहिँ यो एकछिनको तनाव र एकछिनको आवेशको रिसले मलाई जति पीडा भएको छ त्यो पीडा उनलाई पनि भएको छ, मलाई यो कुरो थाहा छ। र सहजै रूपमा आफ्नो गल्ती स्वीकार गर्नलाई कोही पनि तयार हुँदैनन्, त्यो पनि थाहा छ। मलाई जुन अहिले प्रसङ्ग जोडियो भान्जाको कुरो आयो, म चक्लेट लिएर हिँडेको थिएँ, त्योभन्दा अगाडि सानो उनकै सिम भएको मोबाइल चलाउँथेँ म। मैले लिएर हिँड्न खोज्दा पनि ठुलो मोबाइल चाहिँ तपाईँ हराउनुहुन्छ, हरायो भने यत्रो मोलको मोबाइल किन, यो सानो बोल्नै हो, मै आफै फोन गर्छु भनिन्, हो भनी बोकेँ। आउँथे विभिन्न ठाउँबाट फोन आउँथे, उनले लोन लिएको तिर्नुपर्ने, अनि को को उनकै साथीहरूले उनको साथीहरूले पनि फोन गर्थे।
मेरो त हरेक ठाउँबाट आउँछ नि त, त्यही नम्बर दिएको छु।
म तातो घाममा हिँडेको छु, टर्चर हुन्थ्यो मलाई, हेत्तेरिका दुई चार पैसा कमाउनु हिँडेको छु, लाखौँ लाखौँ कुरो आउँछ, लाखौँ लाखौँ कुरो आउँछ, त्यही पनि सही। अब जे भए पनि यो चाहिँ एकैचोटि बाहिर लाँदाखेरि एउटा लोग्ने स्वास्नीको चाहिँ मामिला हो, मलाई पनि चाहना होइन। म फेरि यहाँ यसरी अघि मैले यहाँ सुने कस्तो आँसु पनि झर्न आँट्यो मेरो, यथार्थ यस्तै भयो। फुलको माला पहिरिँदाखेरि यसै गरी इन्टरभ्यू लिएको, अहिले जुत्ताको माला जस्तो महसुस भएको छ मलाई, थाहा छ। म पनि त्यति नै पीडामा परेको छु होइन। सुजनले ल भान्जाले भनेछन्, भान्जाले फोन गरे मलाई, के भन्यो भने मामा कता हो,
अर्को कुरा सुन्नु हुन्थ्यो क्या।
कता हो भन्नुभयो। अब त्यही त हो नि, अब साधन छैन, अब सामान लिएर हिँडेको छु भान्जा भने, मामा तपाईँसँग एउटा कुरा गर्नु थियो भने मलाई अहिले कुरा नगर्नु, तपाईँ यहीँ भेट्न आउनु न, अनि भेटेर कुरा गरौँला भने। अनि फोन राखिदिएँ, मैले आफैले राखिदिएँ फोन, म हिँड्दै थिएँ। अनि एकछिनपछि अब के के भयो उनीहरूको कुरो मलाई थाहा छैन। अनि तुरुन्तै ट्याक्सी चढेर आउनु पऱ्यो। यहाँ तेरो भान्जाले चाहिँ तँ भनिनँ है, म नचाहिँदो कुरा गर्दिनँ, यहाँ हजुरको भान्जाले चाहिँ मलाई यसो यसो भनेर मुख छाडो भनिसकेपछि होइन के भयो र ट्याक्सी चढेर आइरहनु पऱ्यो, आइहाल्नु पऱ्यो भनेको मैले।
पठाउ चढेर आइहालिस्यो भन्नु मैले।
अनि मैले चाहिँ त्यसलाई अब जिन्दगी बिताउने हामी दुईजना, हिजो सडकमा पर्दा पनि हो त्यो भान्जा गाडीमा हिँड्थे, मलाई मामा भन्नुपर्छ भनेर देखे पनि देखे।